आदरणीय दर्शकवृन्द नमस्कार। सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत छ। म सागर बुढा। भारतले हाम्रो स्वतन्त्रता र स्वाधीनतामाथि हमला गरेको छ। हामी चुप लागेर बस्नु हुँदैन। भारत नेपाल सीमासँग जोडिएका 23वटा जिल्लामा 71वटा ठाउँमा भारतले सीमा मिचेर हाम्रो देशको स्वाधीनता र स्वतन्त्रतामाथि हमला गरेको छ। सीमा क्षेत्रमा बसोबास गर्ने ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई सोध्नुहोस्, जुन सुत्दा त साँझ नेपालमै सुत्नु भएको तर उठ्दा बिहान भारतको भइसक्नु भएको र आफ्नो लगाएर खाने बाली लगाएर खाने जग्गा जमिन भारतकोमा भएको र त्यो क्षेत्रमा भारतको एसएसबी बलले गस्ती गरिरहेको र त्यो क्षेत्रमा उहाँहरूलाई पनि जान नदिने र त्यो पीडा उहाँहरूलाई कति भएको होला। र त्यति मात्रै नभएर अहिले त गर्दा गर्दा हद पार गरि नै सक्यो र हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको 372 वर्ग किलोमिटरको क्षेत्रलाई आफ्नो भूगोलको नक्सामा देखाइसकेको छ र स्पष्ट रूपमा भारतले भनेको छ कि हाम्रो सम्प्रभुतावाला क्षेत्र हो र यसलाई हामीले देखाएका छौँ, किनभने यो हाम्रो क्षेत्र हो। अब हामी यो नक्सालाई परिवर्तन गर्न सक्दैनौँ। तर हेर्नुहोस्, एउटा छिमेकी राष्ट्र, एउटा सानो राष्ट्रमाथि एउटा मित्र राष्ट्रले गर्ने व्यवहार त यो पक्कै पनि होइन, किनभने मित्रको अर्थ हो मित्रको सुख दुःखमा काम लाग्ने र मित्रको कुनै पनि प्रकारले कुनै पनि किसिमले चित्त नदुखाउने। तर भारतले मित्रताको नाममा ठुलो ढोङ र रचना गरिरहेको छ र जसले गर्दा हाम्रो नेपालको धेरै भूमि अतिक्रमण भएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हिजो राष्ट्रियताको नारा ठोक्दै, राष्ट्रियताका गफ ठोक्दै प्रधानमन्त्री हुनुभएको, तपाईँको अन्य हावा कुरा, पानी जहाज ल्याउँछु, यो गर्छु, त्यो गर्छु, मेट्रो रेल ल्याउँछु भन्ने कुरा जनताले पत्याएका होइनन्। तर अहिले भारतले त्यस्तोसम्म गर्दा पनि तपाईँले एक शब्द किन बोल्नु भएन? किन भारतको दबावमा तपाईँ पर्नु भएको छ र किन डर मान्नु भएको छ? हुन त किन नपर्नु र हिजो ओली, प्रचण्ड जस्ता व्यक्तिहरू, महान व्यक्तिहरू भारतकै शरणमा गएर त्यहीँ बसोबास गर्नुभएको र उहाँकै नुन पानी रोटी लागेको छ, तर उहाँले किन भारतको सपोर्ट नगर्नु र? तर यस बेला हामी 3 करोड नेपाली जनताहरू एकजुट भएर सरकारलाई दबाब दिनुपर्छ, किनभने हामी आफ्नो तर्फबाट गएर कालापानी लिपुलेखमा झन्डा लिएर त्यहाँ जुलुसबाजी गरेर हुनेवाला केही पनि छैन। हामीलाई त्यहाँ गोली ठोक्छन्। यो कुरा परराष्ट्र मन्त्रालयबाट, प्रधानमन्त्रीबाट कूटनीतिक तवरले सुल्झाउनु पर्ने कुरा हो र हामी जनताले गर्नुपर्ने कुरा के हो भनेदेखि न त यहाँ पार्टीको कुरा छ, न यहाँ धर्मको कुरा छ, न यहाँ कुनै जात जातिको कुरा छ, न यहाँ कुनै समुदायको कुरा छ। यहाँ त केवल नेपालको राष्ट्रिय झन्डा मुनिको कुरा हो र नेपाल देशको र नेपाल आमाको सम्बन्धको प्रश्न हो। त्यसैले हामी अहिले जात जाति विभिन्न भाषाभाषी जति भए पनि हामी एउटै फुलका माला हौँ र सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हौँ। त्यसैले हामी सबै एकजुट भएर भाइचाराका साथ मिलिजुली गरेर सरकारलाई दबाब दिन अत्यन्तै जरुरी छ, किनभने हाम्रो सरकार सुतेको छ र हामी यस्तै 2-4 दिन उफ्रिने, त्यसै रोडमा आन्दोलनबाजी गर्ने, नाराबाजी, जुलुसबाजी गर्ने मात्रैले पनि पुग्दैन र 2-4 दिन उफ्रेर हामी फेरि सुस्त हुन्छौँ र हामी बिर्सिहाल्छौँ। यो देशमाथिको प्रश्न हो र हाम्रो नेपाल आमामाथिको प्रश्न हो। यसलाई हामीले बिर्सिनु हुँदैन। हाम्रा प्रधानमन्त्रीहरू बारम्बार भारतमा भ्रमण गर्न जान्छन्, तर आफ्नो सिमानाको बारेमा, आफ्नो क्षेत्रको बारेमा कहिले पनि यस्ता मुद्दाहरू उठाउँदैनन्, किनभने डराउँछन्। डराउँछन् किन? किनभने भारतले भोलि हाम्रो त्यो पदलाई गिराइदिन्छ कि भन्ने डरले गर्दाखेरि डराउँछन्। तर तपाईँ डराएर हाम्रो नेपाल राष्ट्रको राष्ट्रियतालाई बेच्न त पक्कै पनि पाइँदैन, किनभने हामीले जुन प्रकारले विदेशमा यसरी खटिएर तातो घाम नभनी, विदेशीको खटन नभनी हामी खटेका छौँ र यही रेमिट्यान्सले गर्दाखेरि त्यो देश चलेको छ र हामीले महँगो चर्को कर तिरेर तपाईँका अरिङ्गालहरू पालेका छौँ। तर तपाईँका अरिङ्गालहरूको काम के हो भने सिमानाको सुरक्षा गर्ने हो। नेपाल आर्मीलाई त केवल नेपालमा ठेक्कापट्टाको काममा मात्रै खटाइन्छ, तर खै त नेपालको आर्मीको काम हो नेपालको सिमानामा गएर सिमानाको रक्षा गर्ने। सरकारको नीति त्यस्तो छैन।
भारतको तर्फबाट प्रत्येक 2-2 किलोमिटरको क्षेत्रमा, सिमाना क्षेत्रमा उनीहरूले बिओपी बनाएका छन्, अर्थात् बार्डरमा आफ्ना एसएसबी बलहरू राखेका छन्। तर हाम्रो नेपालको तर्फबाट त 25-25 किलोमिटरको दूरीमा पनि कहीँ पनि त्यस्तो कुनै चौकीहरू देखिँदैन र यदि कतै चौकीहरू रहेछ भएछ भने पनि गाउँमा छ र कहीँ जग्गा लिजमा लिएर बसालेको छ त कहीँ सञ्चार सेवाले कुनै कामै पनि गर्दैन। र यस्तोमा खै कसरी हुन्छ त राष्ट्रियताको सुरक्षा? दिनरात पिल्लरहरू सारिँदैछन्, दिनरात हाम्रो भूमि अतिक्रमण हुँदैछ र दिनरात ती सीमा क्षेत्रमा बस्ने नेपालीहरूको पीडा त्यत्तिकै छ र निरीह बनेर हेरिरहेका छन्। खै त सरकार र उच्च अधिकारीहरू, तपाईँले हाम्रो खुन पसिना खानुको लागि मात्रै त्यो सिटमा बस्नुभएको हो त खोइ अब तपाईँले कदम उठाउनु हुन्छ कि हुँदैन? यो प्रश्न तपाईँको लागि हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी डराउनु पर्दैन। हामी पृथ्वीनारायण शाहका सन्तान हौँ, वीर गोर्खालीका सन्तान हौँ, जसले विश्वयुद्धमा नै जित हासिल गरेको छ र आफ्नो वीरताले र सुरवीरताले विश्वलाई चकित बनाएको छ। हामी त्यो गोर्खालीका सन्तान हौँ। र आदरणीय नरेन्द्र मोदीज्यू, ध्यान राख्नुहोस्, तपाईँ सुरक्षित हुनुभएको छ हाम्रै गोर्खा रेजिमेन्टको कारणले गर्दाखेरि। यदि भोलि त्यस्तो परिस्थिति तपाईँले सिर्जना गर्नुहुन्छ भनेदेखि हामीले एक सन्देश पनि हाम्रो गोर्खा दाजुभाइहरूलाई सन्देश पठायौँ भनेदेखि ती गोर्खा दाजुभाइहरूले तपाईँको विरुद्ध हतियार उठाउन पनि बाध्य हुनेछन्। र हामीले यसरी तपाईँको देशको सुरक्षा गरेका छौँ भने तपाईँले हाम्रै देशको सुरक्षा गर्ने, हाम्रै देशलाई मिच्दै मिच्दै खाने, यो तपाईँको गलत नीति हो। त्यसैले मित्र राष्ट्रका साथमा मित्रताको व्यवहार गर्नुहोस् र तपाईँले यसरी सानो राष्ट्र पनि हेला गरी विभिन्न सिमानाहरू मिच्ने र विभिन्न अपहेलनाहरू गर्ने र प्रताडित गर्नुभयो भनेदेखि भोलि हामी संयुक्त राष्ट्रसङ्घमा तपाईँको विरुद्ध हामीले उजुरो गर्नेछौँ। किनभने संयुक्त राष्ट्रसङ्घमा तपाईँको र हाम्रो हैसियत बराबर नै छ र संयुक्त राष्ट्रसङ्घमा तपाईँको देशलाई र तपाईँलाई सदस्यता दिलाउनमा प्रथम भूमिका हाम्रो नै छ र यो कुरा ध्यान राख्नुहोला र यस्तो प्रवृत्ति नीच स्वभाव त्याग्नुहोला। घरमा बसेर टिभी हेरेर कठैबरै मेरो देश त यसरी बेचिएछ र यस्तो भएछ भन्नेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यतिखेर हामीले देशको सुरक्षा र देशको रक्षा गर्ने बेला आइसकेको छ। तपाईँ सबै हामी एकजुट मिलेर जुलुस प्रदर्शन गरेर, धरना दिएर, आन्दोलन गरेर सरकारलाई शान्तिपूर्ण तरिकाले फेरि सरकारलाई दबाब दिएर यो कुरा दुवै देशका अधिकारीहरूसँग गर्न लगाउनुपर्छ। किनभने हामी अहिले निदायौँ भने यो कुरा भोलि साम्यसम्य हुन्छ। र यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्नुहोला र सबै नेपाली दाजुभाइ माझ पुर्याइदिनु होला र सबै मिलिजुली अब राष्ट्रको लागि र राष्ट्रियताको लागि लड्न र जुट्न अब धेरै आवश्यकता छ। हिजो राजा पृथ्वीनारायण शाहले 18 वर्षकै उमेरमा नेपालको एकीकरण गरेर हामीलाई यो देश एउटा नेपाल नामको देश दिनुभएको छ र यसको संरक्षण गर्ने जिम्मेदारी हाम्रो काँधमा आइसकेको छ। त्यसैले प्रत्येक नेपालीको दायित्व यो हो कि आफ्नो देशको प्रति र आफ्नो स्वतन्त्रता, आफ्नो स्वाधीनताको प्रति उत्तरदायित्व हुनु धेरै आवश्यकता छ। तपाईँका आफ्ना विचारहरू तल कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला, शेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै आजको यस भिडियोबाट म सागर बुढा बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल,